नवलपरासीको सुक्रौलीमा रहेको इन्भी पावर एन्ड फर्टिलाइजर कम्पनीले बायोग्यास उत्पादन गरिरहेको छ। अहिले यहाँबाट उत्पादित ग्यास बुटोल र भैरवाको होटल रेस्टुरेन्टमा र औद्योगिक प्रयोजनमा प्रयोग हुन थालेको छ। सर्वसाधारणको घरमा भने पाइपलाइन मार्फत पुर्याउने योजनामा छ कम्पनी। कम्पनीले हरेक दिन 150 सिलिन्डर बायोग्यास उत्पादन गर्दै आइरहेको छ। प्रति सिलिन्डर ग्यासको मूल्य 1048 रुपैयाँ तोकिएको छ र एक सिलिन्डरमा करिब 12 किलो ग्यास भरिएको हुन्छ। हामीले दैनिक प्रयोग गरिरहेको एक सिलिन्डर एलपी ग्यास 3 महिनालाई पुग्छ भने यो ग्यास 4 महिनासम्म पुग्ने कम्पनीको दाबी छ।
अब यो बायो सिएनजी प्युरिफाई गरेर मार्केटमा दिँदा यसले एलपिजी लाई सब्स्टिट्युट गर्छ र एलपिजी भन्दा प्रत्यक्ष यो 10% सस्तो छ र अप्रत्यक्ष तरिकाले यो 40% सस्तो हुन आउँछ कन्ज्युमरलाई। अब 10% सस्तो प्रत्यक्ष भनेको प्राइसले हो र बाँकी 30% हामीले भन्छौँ यसको क्यालोरिफिक भ्याल्यु धेरै राम्रो छ। जुन वाटर हिट गर्नलाई 10 मिनट लाग्छ, यसले एराउन्ड 7 मिनट्समा गर्छ र त्यसपछि सिलिन्डरमा लास्टमा केही जमेर एलपिजीमा रिटर्न इन्डस्ट्रीमा जान्छ। विन्टर सिजनमा बढी जान्छ, समरमा पनि जान्छ। यसमा लास्ट ड्रपसम्म काम आउँछ, एन्डसम्म युज हुन्छ। त्यो सबै क्यालकुलेसन गर्दा हामीले जुन रेस्टुरेन्ट र इन्डस्ट्रीबाट क्यालकुलेसन लिएछौँ, जसले युज गरिरहेछ, they are between 30 to 40% उनीहरूलाई सेभिङ भइरहेछ।
यसबाट जैविक मल पनि उत्पादन हुन्छ। अहिले दैनिक 12 टन जैविक मल उत्पादन भइरहेको छ। ग्यासको उत्पादन भने 2 वर्ष अघिदेखि सुरु भयो, तर व्यावसायिक उत्पादन गएको वर्षबाट मात्र सुरु भएको हो। बायोग्यास उत्पादनको लागि कम्पनीले स्थानीय बजारबाट कुखुराको सुली, गाई भैँसीको गोबर तथा चिनी मिलको जैविक फोहोर सङ्कलन गर्ने गरेको छ। कच्चा पदार्थको उत्पादनका लागि 15 बिघा जग्गा भाडामा लिइएको छ। मौसम अनुसारका वनस्पति लगाएर त्यसलाई कुहाई प्रशोधन गरेर ग्यासको उत्पादन हुन्छ। ग्यास उत्पादन गर्ने प्लान्ट स्वचालित प्रविधिमा आधारित छ। यहाँका मेसिनहरू भारत, जर्मनी र अस्ट्रेलियाबाट भित्रिएका हुन्। बायोग्यास प्लान्ट निर्माण गर्न 22 करोड रुपियाँ खर्च भएको थियो, जसमध्ये प्लान्ट निर्माण गर्न नेपाल सरकारले करिब 5 करोड रुपियाँ अनुदान उपलब्ध गराएको छ। यो प्लान्ट 3750 घनमिटरको छ। यो कम्पनी नेपालमा बायोग्यासको उत्पादन र बिक्री गर्ने पहिलो कम्पनी हो। बायोग्यास उत्पादन गर्नका लागि दिनहुँ हाम्रा घरबाट निस्कने जैविक फोहोरलाई उपयोग गर्न सकिन्छ। हाम्रा ठुला सहरमा त झन फोहोर व्यवस्थापन समस्याको रूपमा रहेको छ। जैविक फोहोरलाई मात्र पनि बायोग्यास उत्पादनमा प्रयोग गर्न सकियो भने यसबाट आम्दानीका साथै सरसफाइमा समेत फाइदा पुग्नेछ।